लु।
यहाँ चाहिँ बाटोमा श्रमदान भइरहेको छ।
गोपालजी, त्यहाँ बेल्चाहरू ती छोडेर खाजा खान जाने भन्नु त।
यतातिर चाहिँ।
बेल्चाहरू तिनीहरू छोडेर क्या, बेल्चाहरू ती छोडेर खाजा खान जाने भन्नु त। ल।
यता चाहिँ कुमार सर हुनुहुन्छ।
नमस्कार नमस्कार नमस्कार।
तल्लो दुइटा हो भ्याउँदैन कि अहिले।
भाइ बेल्चा त्यो हो भाइ, ओ भाइ बेल्चा त्यो होस्, अहिले त्यहाँ अझै राम्ररी काम गर्नुपर्छ त्यहाँ त। बेल्चा ती छोड्नु, बेल्चा त्यो बाटोमै छोड्नु, अहिले अझै राम्ररी गर्नुपर्छ। माथि बेल्चा बाटोमै छोडेर आउनुहोस् त, बेल्चा माथि बाटोमै छोड्नु न, बाटोमा अहिले त्यहाँ काम गर्नु।
यस्तोबाट कुमार दाई माइकबाट बोल्ने, माइकबाट सुन्दैन नि।
कमान्डो साहबलाई अब यहाँ सम्पूर्ण आफ्नो जिम्मेवारी दिने यहाँ सानो सानो तार।
माइक पनि बजाउँदै हिँड्नु पर्यो हौ। बाबु अब 2 मिनट समय।
हजुर ल यतादेखि हाल्नु, यतादेखि
श्रम केही गर्नुपर्छ गाउँठाउँ होइन, एउटा केही गाउँठाउँ आफै बनाऊ भनेर नियुक्त भएर लागि परिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो कुमार दाई हुनुहुन्छ। नमस्कार कुमार दाई, आरामै हुनुहुन्छ?
नमस्कार दाइ, आरामै छु त भाइ राजा।
आज श्रमदानमा सम्पूर्ण धेरै उपस्थिति हुनुहुन्छ। अनि यहाँनिर हजुर पनि हजुरकै नेतृत्वमा चाहिँ यहाँनिर खासमा भन्दाखेरि चाहिँ आज श्रमदानमा यहाँनिर सम्पूर्ण हजुर दोस्रो हप्तामा उपस्थित हुनुभएको छ।
दोस्रो हप्ता भनौँ न, दोस्रो
हजुरकै आह्वानमा सायद मलाई लाग्छ यहाँनिर धेरै श्रमदाताहरू उपस्थिति हुनु भएको छ। अनि यहाँले चाहिँ जस्तै आजको श्रमदानमा उपस्थिति तपाईँले सोचे भन्दा कस्तो छ आज?
सोचे भन्दा पनि धेरै राम्रो छ। अहिले पहिले हाम्रो 4-5 जनादेखि अस्ति 25 जना जति भएको थियौँ, अहिले योपालि चाहिँ 90 जना हाराहारीमा छौँ।
हजुर
र विशेष गरी म के भन्न चाहन्छु, हाम्रो श्रमपिता हर्क साम्पाङको अभियानमा हामीले चाहिँ उहाँ बिना चाहिँ श्रम बिना केही पनि हुन सक्दैन भनेर चाहिँ अहिले धरानवासीले चाहिँ होइन त्यहाँ राम्रो काम गरेर आम देशमा आफ्नो टोल आफ्नो वडामा चाहिँ श्रम गरौँ। अहिले हामी चाहिँ टिकटकदेखि एउटा साथीभाइसँग हात गुहार गरेर चाहिँ ज्येष्ठ नागरिक पार्क पनि बनाइसकेको छौँ आइतबारे बजारमा होइन। अहिले यो टिकटक पार्क बनाउनु चाहिँ आम चुलाचुलीवासी चुलाचुलीवासीले साथ सहयोग गर्नुभएको छ। चुलाचुलीवासीलाई म एकदम धन्यवाद भन्न चाहन्छु। अब हामी भरममा होइन श्रममा जोडौँ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। र अर्को हप्ता पनि सम्पूर्ण आम चुलाचुलीवासी कतिजना सामाजिक सञ्जाल नपुगेर नआएको होला, आइदिनु होला भनेर चाहिँ म यी सामाजिक सञ्जालदेखि अनुरोध गर्न चाहन्छु। र श्रम गरौँ भरम नगरौँ भनेर चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङको अभियानमा लागौँ है भन्ने अभियान चलाएको।
के यो कुमार दाई, जस्तै यो के हर्क साम्पाङ रेगुलेसन भन्ने यो जुन अहिले हाम्रो यो एउटा के भन्छ एउटा उयो छ, त्यसमा हजुर यो के यसले साँच्चीकै यो देशव्यापी राम्रो, यसले राम्रो न्युज मेसेज जान्छ होला?
हजुर, श्रम अभियान। तपाईँलाई एउटा कुरो के उदाहरण म दिन चाहन्छु भने, तपाईँ अहिले जलथलमा जानुहोस्, दमकमा जानुहोस्, काठमाडौँमा जानुहोस्, धरानमा जानुहोस्, जहाँ पुगे पनि अहिले श्रमले के के बन्दैछ भन्ने कुरा तपाईँले उदाहरणीय कामहरू तपाईँले देख्नु भएकै छ होला होइन।
हजुर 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 हजुर।
त्यसै कारणले म के भन्न चाहन्छु भने श्रम बिना केही पनि हुन सक्दैन। त्यसै कारणले गर्दा आफ्नो टोल आफ्नो वडादेखि चाहिँ श्रम गर्नु भन्ने अभियान मात्रै छ। विशेष विशेष आजको खाजा खर्च चाहिँ सम्पूर्ण हाम्रो सिके शेर्पा हुनुहुन्छ।
सिके शेर्पाको चाहिँ उहाँको हिजो बोको जन्मदिनको अवसरमा श्रम भेष पनि उहाँले 40वटा छपाइदिनु भएको छ। 40वटा भेष छपाइदिनुको आजको खर्च पनि उहाँले चाहिँ सबै खाजा खर्च बिहोरेको छ। र विशेष गरी त हाम्रो सिके शेर्पालाई जन्मदिनको शुभकामना। आइतबार स्कुलमा पनि अनाथ बालबालिकालाई हिजो सयौँलाई होइन डट कपी कलम लत्ता कपडा ब्याग दिनुभएको छ। सिके शेर्पाजीलाई जन्मदिनको लाखौँ लाख शुभकामना भने जय श्रमदान भन्दै
साथै धेरै धेरै धन्यवाद पनि उहाँलाई यति सहयोग गर्नुभएकोमा। अनि जस्तै यहाँ हाम्रो यो हर्क साम्पाङजीको उहाँको सोच भिजन होइन, उहाँले गर्नुभएको नेतृत्वलाई नै तपाईँले ठ्याक्कै तपाईँले होइन ग्रहण गर्नुको मेन तपाईँले कारण चाहिँ कस्तो हो, के बुझेर हो?
तपाईँलाई म के उदाहरण म दिन चाहन्छु भने हामीले जति सक्दो होइन श्रम बिना केही पनि हुन सक्दैन भनेर चाहिँ एउटा उदाहरण चाहिँ उहाँले चाहिँ काम गरेको हुँदाखेरि चाहिँ हामी सिर्फ आफ्नो गाउँ आफैले बनाउने हो, अरूले आएर बनाइदिँदैन, श्रममा जोड्यौँ भन्ने मात्रै मेरो अभियान हो भन्दै यो शब्द।
होइन, एकैछिन। अब जस्तै तपाईँले अब जस्तै यहाँनिर हाम्रो विभिन्न ठाउँमा श्रमदान भइराखेको छ होइन, अब जस्तै तपाईँले अब यो सञ्जाल, यो सामाजिक सञ्जालद्वारा तपाईँले पठाउन नभइराखेको पनि होला, त्यहाँनिरको होइन त्यो ठाउँको व्यक्तिहरू होइन, उहाँहरूलाई चाहिँ के एउटा सन्देश,
होइन होइन होइन, धेरै साथीभाइलाई थाहा होला यो नेकपा एमालेको मान्छे हो, यसले श्रम अभियान सुरु गरेको छ, कति मान्छेलाई त्यहाँ जानु हुँदैन भन्ने अभियानहरू होला होइन। म के भन्न चाहन्छु, मैले दलगतहरू त सबै छोडिसकेको, अब केही समय पछाडि पत्रकार सम्मेलन गरेर चाहिँ पार्टी परित्याग कसरी गरे, के कारण गरे, चुलाचुलीको व्यथित विसङ्गति विषयमा प्रमाणसहित बोल्दा कति दुःख पाए, कति जेल थुनाइ खाए, आम चुलाचुलीवासीलाई थाहा छ। म कुनै पनि पार्टीमा छुइनँ। पार्टीलाई मैले सक्दो होइन सक्दो मैले चाहिँ पार्टीको व्यथितिको विकृतिमा विषयमा चाहिँ मैले आवाज उठाउँदा मैले दसौँ दिन चुलाचुलीवासीलाई थाहा छ कति दुःख पाएको छु भनेर। अब सिर्फ म केही समय पछाडि पत्रकार सम्मेलन गरेर चाहिँ अब श्रमदेखि मेरो उपरान्त केही पनि छैन, पार्टी दलग्यास चाहिँ त्यागेर चाहिँ म श्रममा मात्रै जोडिन्छु भन्दै म उता त्यही सन्देश दिन चाहन्छु।
अब सन्देश चाहिँ
म त्यही सन्देश, म पार्टी कुनै पनि गलतमा आलोचना म गर्दिनँ, पार्टी जहिले राम्रो हुन्छ, तर केही पार्टीको व्यक्तिको खराबको कारणले गर्दाखेरि आज यो देश यो दुर्गति भएको छ।
सम्पूर्ण विभिन्न ठाउँबाट
म केही समय पछाडि चाहिँ पत्रकार सम्मेलन गरेर नेकपा एमाले के के कारणले त्यागे, सबै त्यागेको चाहिँ म खुलासा गर्न तपाईँहरूलाई चाहन्छु।
यो भनेपछि अब यति कुरा चाहिँ बुझ्नु पर्यो, यो नेपालभरिका आम जनताले चाहिँ जे होस् पार्टी यता त्यताबाट चाहिँ देश बन्छ जस्तो लाग्दैन तपाईँको यही विचार
होइन, म कसै पार्टीको म आलोचना पनि गर्नु चाहन्न, हरेक पार्टीको सिद्धान्त विचार राम्रो हुन्छ, तर व्यक्ति खराब भएको कारणले गर्दाखेरि आज यो देश यो दुर्गति भएको छ। तपाईँले देख्नै भएको होला होइन। अैना पोखरी आउँदा यहाँसम्म आउने बाटो थियो त, तपाईँ यो ऐना पोखरीको उपाध्यक्ष, ऐना पोखरी आउँदा यहाँसम्म बाटो थियो त, हिजो अस्ति राति लिएर डोजर होइन 24 घन्टा गाडी ट्र्याक्टर फसिँदा तपाईँ पनि त सहयोग गर्नुभएको थियो।
होइन?
यहाँ चुलाचुली पालिकाले चाहिँ के हेर्दै थियो, तपाईँ खुद छड्के साथी हुनुहुन्छ त। त्यसै कारणले गर्दाखेरि श्रम गरौँ भरम नगरौँ भन्ने अभियानमा जय हर्क साम्पाङ भन्दै बिदा
सबै लागौँ होइन त। ल।
हाम्रो साइरा यो चाहिँ बाटो मर्मत भइरहेको छ।